त्यो दिन वैशाख 12 गतेको दिन र यहाँ उपस्थितहरूलाई चाहिँ त्यो बेला दर्शकहरूलाई मनोरञ्जनको लागि खानपिनदेखि लिएर चाहिँ यहाँ हाम्रा चाहिँ स्थानीय कलाकारहरूको डान्स, सङ्गीत सबै चाहिँ माहौल, एउटा साङ्गीतिक माहौल पनि एकदम टोटल चाहिँ इन्टरटेनमेन्ट प्रोग्राम पनि हुनेछ प्रोफेसनल फाइटसँगै भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँदछु। र अब भने चाहिँ यहाँहरू सञ्चारकर्मी माझ चाहिँ केही जिज्ञासाहरू रहेको छ भने चाहिँ यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
पूर्ण जस्तो अब हाम्रो डक्टर त्यहीँ हुन्छ, एम्बुलेन्स त्यहीँ हुन्छन् होइन, जस्तो राउन्डमा हामीले त्यो हाम्रो तर्फबाट नै र त्यो एग्रिमेन्टै हुने हो।
सबै एग्रिमेन्ट गराएर
यो च्यालेन्ज जस्तो कोही खेल्छ भने जस्तो यहाँ कतिवटा रद्द भयो भन्ने पनि सुने भाइहरूले क्या, किनभने एउटाले अर्कोलाई च्यालेन्ज गर्दाखेरि अलिकति डरायो भन्ने सुनिन्छ, त्यसले अर्को ओपोनेन्ट आइहाल्छ क्या फेरि, किन डराउनु त पाइयो नि त। यो जस्तो एमेचर खेलेको जस्तो भएन, पहिलोचोटि खेल्दैछ प्रोफेसनल। अब पहिले एउटा डब्लुबिसीले गरेर
पहिला कुन चाहिँ खेलमा हो धरानको खेलाडीले हानेको पञ्चले एकजना बक्सिङ खेलाडी पनि बिताएको थियो नि,
यो चाहिँ हेटौडामा हो, हाम्रै नवीन लिम्बू भन्ने एउटा खेलाडीले चाहिँ उता अब त्यो भक्तपुरको खेलाडी चाहिँ होइन, त्यो अब पञ्च लागेर त्यसरी भएको छन् होइन, त्यस्तो घटनाहरू थुप्रै छन् होइन। अब त्यसलाई त्यता पनि नजाउँ, यो किनभने बदनाम हुन्छ कि। मेन कुरा चाहिँ अब यो भर्सक बक्सिङ भनेको चाहिँ कला हो, कलाले खेल्ने हो होइन। अनि पार्टिसिपेन्ट हाम्रो जम्मा 4वटा चाहिँ प्रोफेसनल हुन्छ भर्सेस, अनि हामीले अब 4-5वटा हामीले अब एमेचर गराउँछौँ होइन।
पार्टिसिपेन्ट चाहिँ कति हुन्छ यो?
अनि त्यही छ। अब भाइहरूले अर्को मुइथाईहरू पनि के ल्याउँछु भन्दै हुन्छ र अब यहाँ अध्यक्षजीहरूले भने बोल्दा भन्नु नै हुने होला होइन। अब हामीले त्यही हो, यो प्रो भनेको चाहिँ अलिकति प्रो नै, अब अलिकति तपाईँले न्यू टेस्ट पाउनुहुन्छ जे होस्।
मतलब खेलाडीको सङ्ख्या चाहिँ कति होला?
एउटा भाइ, एउटा कुरो यहाँ अलिकति गर्नु है, जोडिदिउँ न, एउटा क्युरियोसिटी पनि हो नि त, होइन?
खेलाडी सङ्ख्या चाहिँ अब।
जस्तो इमेचरमा।
लागि म अनुरोध गर्दै यो आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष धरान बक्सिङका अध्यक्ष दीपक राईलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद। खेलकुद क्षेत्रको विकासका लागि केही न केही गरौँ भन्ने मुख्य उद्देश्य लिएर स्थापना भएको धरान बक्सिङ संस्था हो यो, हैन। त्यही भएर तपाईहरुले उपस्थित भइदिनु भयो, धेरै यसमा आभार प्रकट गर्दछु र तपाईहरुले आफ्नो अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो र धरान बक्सिङको सकारात्मक समाचारहरू सम्प्रेषण गरिदिनु हुन एकदमै अनुरोध गर्दछु र आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।